कति दिनपछि भेट्दा तिमीहरूलाई के छ हालखबर है तिमीहरूको?
एकदमै ठिक छ हाम्रो त।
अनि के चल्दैछ?
के चल्नु भनेको
तेरो इक्जाम चल्दैछ, हाम्रो यहाँनिर बिजो कि।
त्यही भएर मेरो फेसबुकको स्ट्याटसले थाहा पाइस होला यो इक्जाम चल्दैछ, यो इक्जाम
फुटबल चल्दै।
अँ भने तँ नआएर हामी गफ भने आधी रहेर बसेको थियो।
पछि। त्यही भएर मैले नि तिमीलाई यति मिस गरेँ, यति मिस गरेँ, के भन्नु।
मैले चाहिँ फुटबलको नेवार दाइलाई यति धेरै मिस गरेँ, यति धेरै मिस गरेँ।
म त रोनाल्डो गुल्टेबाट स्याहार भएको।
यो स्याड भएको।
कति फुटबल भने मैले नि हेर्छु कि फुटबल, म नि कुरा गर्छु ल, भन्न त के के छ फुटबलमा?
त्यो नेवार दाइ चिप्लेर लडे लडे भनेको छ्याङ खाएर जान्छ क्यारे, खाली चिप्लेर लडेको लडे भने।
ह्या लड्ने कुरा नगर्ने यार, आज इक्जाम दिएर आएको, आफू लड्ला जस्तो छ, गुल्टेला जस्तो छ, टेन्सन भइरहेको।
म
त्यही त, अब कसले बोयफ्रेन्डसँग रातभरि फोनमा गरेर बस्छ, कुरा गरेर बस्छस् भनेको।
कसले भन्यो तँलाई मेरो बोयफ्रेन्ड छ भनेर?
ए
अहिलेसम्म एउटा बोयफ्रेन्ड पनि छैन, बुझिस्?
तेरो बोयफ्रेन्ड मलाई लाइन मार्दैछ हो कि होइन भन् त?
गफ हान्छेस्,
तिमीहरूको बोयफ्रेन्डले के गर्छ थाहा छैन। मलाई तेरो बोयफ्रेन्डले हिजो रातभरि कुरा गरेँ, अस्ति चाहिँ तेरो बोयफ्रेन्डले गफ गरे है, सँगालेर राख्नु बोयफ्रेन्डलाई
नाटक गर्छेस्।
अनि कति गफ लाउँछ भनेर।
हो भने तिमीहरू
अनि मेरो तेरो नाउँ चाहिँ कसो पाइस्, पायो नि?
अस्ति फेसबुकमा यसो गफ गरेको थिएँ, मैले पट्याइदिएँ भने मैले पट्याइदिएँ।
यो कम्ता चण्डाल्नी छ हेर,
अब हामीले त्यसलाई सम्झाउनुपर्छ।
त्यसलाई के सम्झाउनु, यो कम्ता चण्डाल्नी छैन नि फेरि।
मलाई त पाल्तु भने छँदैछ क्या र, त्यही भएर म त इक्जाम दिन छोडेर बस्या भए, न त पहिला मेरो इक्जाम थियो, छोडी छोडी बस्या।
यो इक्जाम छोडेर बस्ने भयो अब केटासँग कुरा गर्नु।
तिमीहरू बोयफ्रेन्ड पाल्तु भने खाने हो क्या, धेरै बोयफ्रेन्ड कति फोन गर्छ,
ह्या नरिस त साँच्ची भने हो।
देखिस्
मलाई रिस उठ्थ्यो, मलाई कलै गर्दैन किन होला भनेर त यसको कलमा बिजी हुँदो रहेछ जहिले। मलाई रिस उठ्यो नि त एकदम,
मान्छे हुनु पर्यो नि त भने।
तिमीहरूका बोयफ्रेन्ड कुरामा घरमा आफूलाई यहाँ मम्मीले डेली कराएर यहाँनिर कति फेसबुकमा कति झुन्डिरा, मोबाइल कति चलाएर
बिहा गर्ने बेला भयो भनेर बुढी देखिसकिस्।
त्यही
मोबाइलले उ गरिदिन्छु भनेर।
भएर खाएर फेसबुकमा त चलाउँछ, ज्यान हेर्नु भैँसी जस्तो भएको भैँसी।
तेरो त नि बाँस जस्तो छ नि त, त्यही भएर अलिकति ठुलो हावाहुरी आयो भने पनि
डाइटिङमा डाइटिङ डाइटिङ, आमा सिलिमको त कस्तो मार्केटमा हेर्न।
तँलाई चैत वैशाखमा त जोगाउन नि यति गाह्रो।
अनि डाइटिङ गर्न थाल्यो, डाइटिङ गर्न थाल्यो, बिहा हुने बेला भइसक्यो तेरो, बुझिस्?
ए
बिहारमा आमाले घरमा भात पकाउन आउँदैन भनेर वहाँनिर कराएर किच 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 आफूलाई
ए दिदी, तिमीलाई के थाहा र, बजारमा त ठुलो बुढी भएको कम्प्युटरको कहिले दाम छ, ल्यापटप हेर्न सिलिम छ, कस्तो दाम छ, त्यहाँ पनि सिलिम भने अनि
हो। त्यही भएर तिमीहरू चाहिँ सिलिम चिलिम हौ, यो पनि त मोटी छैन।
मलाई छुइनँ है, ठिक्क छ, म स्लिम पनि छैन, मोटी पनि छैन, त्यस्तो।
क्या अनि तिमी जस्तो
त्यही भएर कम केटा।
पक्का अब तिमीहरूले मलाई रिस उठाएको यस्तो डाइटिङ गरेर तिमीहरूलाई तँभन्दा पनि लुरी भएर देखाइदिन्छु हेरिराख्नु।
अनि कति दिन भयो यसले डाइटिङ गर्छु भन? एक महिना अगाडि त सुनेको थिएँ मैले।
म पहिला 6 महिना अगाडि पनि भन्थेँ, त्यहाँबाट फेरि बिरामी जस्तो भयो भन्दै थिएँ, फेरि खाएँ खाएँ खाएँ, अहिले त भैँसी जस्तै लाग्यो।
अँ भने
अब भैँसीको डाइटिङ हुन्छ भने चाहिँ थाहा
ए बा
त्यही भने 6
भएन।
पक तिमीहरूलाई अब म के अरे त्यो नेपाली हिरोइन को छ नि एकदम त्यो
महिना अगाडिदेखि स्टार्ट गर।
त्यही भएर तिम्रो बोयफ्रेन्ड मसँग लगाएर रहेछ भने।
सिलिम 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 छ नि त एउटा हिरोइन स्वस्तिमा खड्का कुटुमा कुटु, ए त्यो जस्तै सिलिम भएर देखाइदिन्छु तिमीहरूलाई।
कहिले कहिले हुन्छ कि त्यो दिन हामी पर्खिरहन्छौँ, त्यो दिन त हामी लड्डु बाँड्छौँ क्या हाम्रो साली साथी साली हो कि फोर फोर, त्यो तँलाई त साथी भन्नु नि नहुने क्या, साली भन्ने नि यस्तो नराम्रो के। ल
ए तिमीहरूले मलाई हेपेको पक्का म त्यो स्वस्तिमा खड्का बनाएर देखाउँछु तिमीहरूलाई सिलिम।
ए बा, तँ चाहिँ मेकअप नगरिकन आज आइजस् त बा।
आज टेन्सन भएर नि यहाँ एक्जाम दिएर हैरान भइसक्यो।
के हो खाँदै नि तँलाई चाहिँ राम्रोसँग हेरिदिइरहेको त अहिले पो याद आयो, तेरा त आँखा गाजलो रहेनन् भने।
के भन्नु आफ्नो हेर न।
सधैँभरि मेकअप लाएर तर्सनी जस्तो भएर आउँथेँ, आज त अलिक अर्कै भएर आएछ है यो पनि।
तिम्रो चाहिँ के भयो नि आज बोयफ्रेन्ड छोड्यो भने रोएछ कि क्या बा मसँग ला भनेर,
अँ भने तिमी त
यहाँ घरमा आमाले किचकिच किचकिच,
न लिपस्टिक छ न गाजल, छोरी मान्छे जस्तो हुन्छ भने सबै लाउनुपर्छ भने।
त्यही हो, त्यही भनेको।
आज त घरमा झगडा गरेर आएको नि, यहाँ बिहे गरिदिन्छु त पकाउन जान्दिनस्, मोबाइल चलाएर कोठामै थुनेर बस्छेस् भनेर आमाले किचकिच गरेर।
अनि आमाले पनि किन भन्छ 25-26 वर्ष पुगिसक्यो बिहा नगर्नु भनेर, 30-35 वर्षले गर्छ।
ए बा 25-26 वर्ष अरे आमा, यसले यो उमेर कति बढायो, भर्खर 17 18 वर्ष पुरा भएर अब 19
कति वर्ष भन्दा कति वर्ष
नानी बा भए चाहिँ हुन्थ्यो होला, नानी बा भए चाहिँ त्यतिकै हुन्थ्यो होला,
लाग्छु।
पहिला नि बिहा गर्छ त्यत्रो छोराछोरी हुन्थ्यो, बुझिस् तेरो कति न।
कति छ नि
ए बा
17-18 वर्ष नानी चाहिँ हुन्थ्यो यार तेरो चाहिँ पक्कै नि। आमा हेर न हेर भने
ओएमजी, यिनीहरूले मलाई यत्रो बुढी बनाइदिएको, भर्खर 19 लाग्दैछु म।
हामी भन्दा जेठी, सबभन्दा जेठी को?
यहाँभरिमा त सबैभन्दा हेर न मलाई पो छ क्युटी देखेको, राम्रोसँग हेरे हा पहिला।
जेठी भने त को
तँ त यति राम्री नि, यति राम्री नि बाबा।
भयो? यसको ओभर भयो।
झन्डै म ढलिन।
ओभर एक्टिङको दुकान, यसलाई त काली नागिन छ नि, अहिले नागिन आएको छ नि, नागिनमा काली नागिनको रोलमा राखिदिनु हुन्छ, यसरी डस्नलाई चाहिँ ठिक्क हुन्छ।
एक्टिङ ओभर एक्टिङ दुकान हो क्या यो त।
तिम्रो जस्तो त अनुहार छ नि कि नागिन जस्तो पऱ्यो।
यो नानी त छैन, यो को जस्तो छ?
मलाई नागिन भन्छ बा, यो काली नागिन छ, यो सेती नागिन।
स्वस्तिमा खड्का त अस्ति क्या, ओइ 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 अस्ति क्या हिँडिरहेको थिएँ म बाटामा होइन, एउटा मान्छे आएर ओइ अटोग्राफ दिने हो, तिमी स्वस्तिमा खड्का हो भने म त हेरेँ आएर ओइ भने
ए अटोमा चढ्ने हो नि, म त अटोमा चढ्ने हो पो भन्यो होला तँलाई।
अटो गराफ भन्नु क्या,
भन्ने सोच्ने कहाँ त
अटो कहाँ चल्ने।
यस्तो नि त सुन्न, त्यो अन्धो थियो होला अनि यसो छामे होला, दुरी लुरी लुरी दियो स्वस्तिमा खड्का जस्तो लाग्यो।
कहाँ सोच्नेमा खड्का। जिउले मात्रै सोच्थ्यो हुन्छ तँलाई कति ट्यालेन्ट छ सोच्थ्योमा, कम्पेयरै छैन
त्यही
त्यसको पनि नाकी छ, मेरो नाकी छ, के कमी छ है ममा?
त्यसको। ल के कमी छ भन्ने त्यसलाई, के कमी चाहिँ छैन, एउटा भन् सोच।
यसमा कमी राम्रो चाहिँ के छ हौ यसमा?
अँ भन के राम्रो छ।
तँ जस्तै मलाई नाच्न पनि आउँछ भने तिमीलाई अस्ति मैले यति हाम्रो माला घरको काकाको सरस्वतीमा पूजा हुँदाखेरि के के जाति हुँदाखेरि नारायण पूजा नाचेँ होइन र, सबैभन्दा नाच त राम्रो मेरो थियो भन्थ्यो त गाउँका केटाहरूले।
ल नाच्न देखा त, ल नाच्न देखा त।
यसको फेरि यति राम्रो नाच्यो, सबैजना हेरेर त्यो सुतेको थियो कि थिएन, सब निदाइसकेको।
कोही कोही थिएन, कोही थिएन, कोही थिएन लास्टमा
माइली आज कति राम्रो नाचिदियो, हाम्रो सबैजना ढले भन्दै थियो त।
ढले त सबैजना निदाएको है, कसलाई थाहा छैन।
निदाएको नि तेरो परेको डान्सले पुरै फेन्ट भएर ल भन।
त्यसको डान्स हेरेर सबै फ्याँकिदियो।